मिस पबी चाहिँ छैन कि भनेर व्यापक हल्ला भयो नि त, मिस पबीलाई पनि देख्न पाइयो। यस विषयमा थप केही भन्नुहोस् त। एकदम व्यापक सुरुदेखि निकाले निकाले भनेको थियो, तर उहाँलाई त हामीले देख्यौँ फिल्ममा।
होइन, यो मलाई के लाग्छ भने यो मैले भन्ने भन्दा पनि आज तपाईँ मिडियाको यति धेरै मित्रहरू हुनुहुन्छ, तपाईँहरू भनिदिनुहोस् न मिस पबी हुनुहुन्छ कि हुनुहुन्न? अब मिस पबीको हुनुहुन्छ, सकियो।
हुनुहुन्छ।
तस्बिर आफै बोल्छ, तस्बिरले बोल्ने हो, मुखले बोल्ने होइन। हामीले बोल्ने दिन सकियो। अब हाम्रो सिनेमाले बोल्ने हो, पर्दाले बोल्छ, तपाईँका क्यामेराका लेन्सहरूले बोल्छन्, तपाईँहरूको आफ्नो भाषाले बोल्ने हो। सिनेमा कस्तो बनाएको छ, सिनेमामा को छ के छ, प्रेम गर्ने, ताली दिने अथवा गाली दिने तपाईँहरूले हो। तपाईँहरूले माया गर्नुहुन्छ, ताली दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
किनकि यसपालि कस्तो थियो भने हाम्रो सिद्धान्त नै एकदम 100% कर्म गर्ने, अरू नराम्रो गर्ने र अवश्य भगवान्ले रिजल्ट राम्रो दिनुहुन्छ, यति मात्रै।
राम्रो दिनुहुन्छ।
अब अडियन्ससँगै फिल्म हेर्नुभयो, मिक्स हुनुहुन्थ्यो होइन, जस्तै सिन्सहरूमा आफूले सोचेको हँसाएको सिन्सहरूमा चाहिँ कतिको खुलेर हाँस्नु भएको थियो जस्तो लाग्यो तपाईँलाई यसो बसेर हेर्दा?
हजुर, एकदम मैले सोचेको भन्दा धेरै नै हाँस्नु भयो, किनभने म यसमा अलि मेरो रोल धेरै भएको कारणले गर्दा पनि मैले सबै ठाउँमा हँसाउन मिल्थेन, कतै त नहँसाइकन पनि कथा अगाडि बढाउनु पर्ने थियो।
हजुर हजुर हजुर
तर सोचेको भन्दा धेरै वार वार हाँस्नुभयो। म त एकदम नतमस्तक छु, सबैप्रति आभारी छु, धन्यवाद मात्रै, त्यस्तो मात्रै हो, खुसी गदगद मात्रै।
ओके हजुर। यता डिरेक्टर प्रड्युसरलाई चाहिँ फोन गरेर या त प्रत्यक्ष भेटेर होइन उहाँहरूलाई आजको बिजनेस कति भयो, कतिको रातो भरिरहेछ भन्ने कुरामा चाहिँ तपाईँ कतिको हुन्छ नि जिज्ञासु हुनुहुन्छ यो कुरालाई लिएर?
त्यसमा छैन, त्यसमा कति कमायो पैसा के भन्नेपट्टि हामी छँदै छैनौँ।
हजुर
पैसा त फिल्ममा मात्रै हो, सुतेर उठेको नि पैसा नि फिल्ममै, अर्को के पनि पैसा सबै फिल्ममै हो। हाम्रो यहाँ छैन।
हजुर
एकदम राम्रो फिल्म दिनुभयो, दाइलाई धेरै धन्यवाद छ। होइन, मुख्य कुरा चलचित्र राम्रो नराम्रो हुने, हामीले अभिनय गरे तापनि त्यो कस्तो हुने भन्ने त विशेष गरी अब क्याप्टेन डाइरेक्टर साहब नै हुनुहुन्छ, उहाँले कता लानु होला कस्तो गर्नु होला भन्ने थियो।
हजुर
र अब हामी यो प्रचार प्रसारमा दौडधुप गर्दाखेरि चलचित्र नि हेर्न पाएका थिएनौँ। आज दर्शकसँग बसेर हामीले केएल टावरमा हेर्न पायौँ।
हजुर
एकदम सबभन्दा ठुलो कुरा वार वार हाँसिदिनु भयो। अब मुख्य कुरा मलाई त्यही हँसाउनमा बहुत आनन्द लाग्छ, एकदम आनन्द लाग्छ, त्यो म एकदम खुसी त्यसमा।
हजुर
होइन, अब फिल्ममा सन्देश पनि छ, तर मेरो महत्त्व चाहिँ सन्देशभन्दा पनि अझ मनोरञ्जन लिनुभयो कि भएन भन्नेमा नै हुन्छ। त्यसैले एकदम खुसी छु म।
यता हजुर माग्ने रानीलाई पनि सोधौँ न, कतिको सेटिस्फाइड हुनुहुन्छ आजको यो जुन हुन्छ नि दर्शकको जुन साथ पाइराख्नु भएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ यो कुरा?
माग्ने महारानीलाई सोधौँ न,
मैले पनि अहिले फर्स्ट टाइम दर्शकहरूसँग बसेर हेरेँ। जस उहाँहरूसँग बसेर हेर्दाखेरि छुट्टै एउटा माहौल हुन्छ, छुट्टै एनर्जी हुन्छ, अनि जति पनि रेस्पोन्स थाहा हुन्छ, एउटा अर्ग्यानिक भ्युज फर्स्ट आफ्नो पर्सनल अडियन्स हो नि त उहाँहरू पनि, उहाँहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ एकदमै एकदमै कन्फिडेन्ट भयो।
उतापट्टि राख्छु
म आफै पनि एज अ एकदमै राम्रो लाग्यो। अनि just I'm really glad to be a part of this.
Okay, वर्षाजीलाई चाहिँ हुन्छ नि फिल्म क्षेत्रको तपाईँको सहकर्मीहरूले चाहिँ फिल्म हेऱ्यौँ है हामीले भनेर चाहिँ जुन मेसेजहरू आएको छ कि छैन तपाईँलाई ट्यागहरू ल राम्रो रहेछ भनेर फिल्मकर्मीबाट चाहिँ आएको छ कि छैन आज?
होइन, पर्सनली धेरैजनाले मेसेज पनि गरिरहनु भएको छ, कतिजनाले अब फेसबुक थ्रुबाट पनि विशेषहरू सेयर गरिरहनु भएको छ, आइरहेको छ।
टिकटहरू पनि पठाइरहनु भएको छ मलाई चाहिँ।
हजुर
हिजो राति निन्द्रा लाग्यो कि लागेन, भोलि के होला कसो होला भनेर क्या?
बुकिङ देखेर
होइन लाग्यो त्यसमा मलाई त्यस्तो अहिले चिन्ता लाग्दै लाग्दैन। मलाई असल कर्म गर्ने, आफ्नो तर्फबाट मेहनत गर्ने भन्ने मात्रै, किनकि अब लामो बाटो हिँड्नु छ होइन, कुनै एउटा चलचित्र नै भयङ्कर महत्त्व होइन कि चलचित्रहरू गर्दै जानु छ, राम्रो गर्दै जानु छ। त्यसैले गर्दाखेरि त्यस्तो आत्तिने वा मात्तिने दुवै छैन, एकदम ब्यालेन्समै।
जस्तो फिल्म हेरिराख्दाखेरि नि होइन, मिस पबी चाहिँ छैन कि भनेर व्यापक हल्ला भयो नि त, मिस पबीलाई पनि देख्न पाइयो। यस विषयमा थप केही भन्नुहोस् त। एकदम व्यापक सुरुदेखि निकाले निकाले भनेको थियो, तर उहाँलाई त हामीले देख्यौँ फिल्ममा।
होइन,
यो मलाई के लाग्छ भने यो मैले भन्ने भन्दा पनि आज तपाईँ मिडियाको यति धेरै मित्रहरू हुनुहुन्छ, तपाईँहरू भनिदिनुहोस् न मिस पबी हुनुहुन्छ कि हुनुहुन्न? अब मिस पबीको हुनुहुन्छ, सकियो।
हुनुहुन्छ।
तस्बिर आफै बोल्छ, तस्बिरले बोल्ने हो, मुखले बोल्ने होइन। हामीले बोल्ने दिन सकियो। अब हाम्रो सिनेमाले बोल्ने हो, पर्दाले बोल्छ, तपाईँका क्यामेराका लेन्सहरूले बोल्छन्, तपाईँहरूको आफ्नो भाषाले बोल्ने हो। सिनेमा कस्तो बनाएको छ, सिनेमामा को छ के छ, प्रेम गर्ने, ताली दिने अथवा गाली दिने तपाईँहरूले हो। तपाईँहरूले माया गर्नुहुन्छ, ताली दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
ओके, यता माग्ने दाइलाई सोधिहालेँ मैले, तपाईँको टिमका हुन्छ नि दुईजना एकदमै नजिकका मित्रहरू दिपक दिपा, उहाँहरूले फिल्म हेर्नु भयो कि भएन आज?
हजुर, होइन, उहाँहरूलाई हामीले हेर्न बोलाउने नै योजना छ,
हजुर,
कहिले बोलाउनुहुन्छ?
हामी मिलाएर बोलाउँछौँ, अलिकति पछि मिलाएर बोलाउने योजना नै छ।
अनि आफ्नो साथीको फिल्म त कस्तो रहेछ के रहेछ भनेर एकदम उत्साहित भएर त डे वानमै हेर्नु पऱ्यो नि त।
हेरिसक्नु भयो हल।
होइन, हामीले मैले रेस्पेक्ट गरेर नै उहाँहरूलाई बोलाउने विचार छ।
डे वानले उहाँहरूको आफ्नै हल छ।
ओके, माग्ने राजामा चाहिँ के अरे एउटा इन्टरटेन मात्र हुन्छ होला भन्ने सोच थियो धेरै दर्शकहरूको, जसरी यो हाइप थियो त्यही अनुसारको एक्सपेक्ट गरेको थियो, तर फिल्म हेर्दै गर्दाखेरि ब्युटिफुल मेसेज र पोलिटिकल कुराहरू पनि जोडेको हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ तपाईँले चाहिँ?
हजुर, होइन, मैले जसरी तपाईँहरूले हामी रमाइलो रमाइलो ख्याल ठट्टा मात्रै कुरा गरिरहेको थियौँ नि, जीवन रमाइलो मात्रै छैन, जीवनमा संवेदना पनि छ, जीवनमा खुसी पनि छ, जीवनमा भावना पनि छ, जीवनमा सन्देश पनि छ। बाँच्नु, हाँस्नुको साथसाथै जीवनमा बाँच्नको लागि धेरै धेरै चिजहरूले मायने राख्छ। त्यसकारण एउटा सन्देश बोक्नुपर्छ। मैले ऋषि लामिछानेले बनाएको अहिलेसम्मको सिनेमाहरू, कुनै पनि सिनेमाहरू त्यत्तिकै एउटा म्यासेज बेगर कोही पनि छैन। सबै म त एकदम एक्साइटेड छु, राम्रो लागिरहेछ।
ओके,
सर, त्यत्रो प्रमोसन एक्टिभिटिज भयो, इनिसियल सबैजना आइरहेछन्, राम्रै भइरहेछ।
हजुर,
अब वर्ड अफ माउथले चाहिँ कतिको चल्ला भन्ने कुरामा चाहिँ कति कन्फिडेन्ट हुन्छ हजुर?
होइन, चल्छ, त्यो मेरो विश्वास हो। मैले भन्ने भन्दा अब तपाईँहरूले कसरी भन्नुहुन्छ त्यसले भन्ने कुरा हो। मेरो कुरा गर्नुहुन्छ भने 100% चल्छ। हामीले चल्ने नचल्ने एउटा कुरा हो। मेरो कुरा गर्दा, हाम्रो टिमको कुरा गर्दा हामी कर्म गर्ने मान्छे हौँ, सत्कर्म गर्छौँ। हामी सत्कर्म गर्दा जहिले पनि त्यो पोजिटिभ हुन्छ, हामी पुण्य पाउँछौँ, हामी आशीर्वाद पाउँछौँ भन्ने कुरा विश्वास छ। मेरो प्रोड्युसरले भन्नुहुन्छ जहिले पनि, तपाईँले 100मा कुनै इक्जाम दिँदा 100मा 100 मार्क्स तपाईँले त्यसको एन्सर दिनुभयो भने अवश्य राम्रो हुन्छ, अवश्य पास हुनुहुन्छ। आज हाम्रो पास हुने दिन हो, हामी पास भएका छौँ। पास मात्र होइन, हामी फर्स्ट भएका छौँ, हामीले जितेका छौँ। हामीले आफैसँग, हामी कसैसँग प्रतिस्पर्धा होइन, हामी आफैले हिजोको भन्दा आज राम्रो बनाउने, आजभन्दा भोलि राम्रो बनाउने, त्यो सिनेमाहरू राम्रो बनाउँदै जाने उसमा हामी डेफिनेटली हामीले जितेका छौँ। होइन केदारजी, होइन वर्षा?
जसरी हामीले चाहिँ हाम्रो चाहिँ टिकटकहरू, गीतहरू, ह्युमरहरू, कन्टेन्टहरू सेयर गरेर सहयोग गरिदिनु भएको छ, त्यसै गरी चलचित्र हेर्नुहुने दर्शकहरूले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला, सामाजिक सञ्जालमा टिकटकतिर बोलिदिनु होला यस्तो लाग्यो भनेर, त्यति भए पुग्छ हामीलाई बस।
अनि कम्पिटिसनमा पनि एउटा मुभी छ जुन चाहिँ एकदमै इमोसनल छ भन्ने देखिरहेको छ होइन। यो मुभी चाहिँ समग्रमा कमेडी तरिकाको प्लस सोसल मेसेज पनि छ होइन। अब कमेडी भर्सेस इमोसनल मुभी भएको हो र मार्केटमा?
हामीले त्यसरी सोचेका छैनौँ। हामी सबै चलचित्रकर्मीहरू दाजुभाइ हौँ होइन।
एकदम हरेक नेपाली सिनेमा चल्नुपर्छ, हरेक नेपाली,
हाम्रो हेरेर उहाँको हेर्न पनि मिल्छ, उहाँहरूको हेरेर हाम्रो हेर्न पनि मिल्छ। यो हेरेपछि त्यो हेर्नै नमिल्ने भनेर यो राजनीतिमा भोट दिए जस्तो होइन, यता देशी उता दिनु हुँदैन भन्ने कुरा होइन। जुन जुन मन लाग्छ सबै हेर्न मिल्छ। सबैलाई शुभकामना, सबैको राम्रो होस्, सबैको जय होस्।
फर्स्टमा चाहिँ कुन हेर्ने भनिदिनु न त अडियन्सलाई।
जुन उहाँहरूलाई जुन इच्छा लाग्छ, पहिला अरूको हेरेर हाम्रो हेरे पनि हुन्छ, हामीलाई त्यसमा कुनै गुनासो छैन।
त्यही केही आपत्ति छैन।
हाँस्ने भए हाम्रोमा आउनु होला, त्यति मात्र।
मर्निङ सो र नाइट सो हेरे हुन्छ,
हजुर,
तर जे भए पनि नेपाली सिनेमालाई माया गरिदिनुहोस्,
मर्निङ र नाइट गरेर।
बस त्यति।
नेपाली सिनेमालाई माया गरिदिनुपर्छ, त्यति मात्रै हो।
ओके, के अरे जति पनि अडियन्सहरूले रिभ्यू दिइराख्नु भएको छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने 84को टाइममा रिलिज गर्नुपर्ने खालको मुभी रहेछ भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ क्या।
84 भनेको जन जनको मन मनमा जुन राजनीतिको कुरा छ, त्यसलाई हामीले राजनीतिभन्दा हामी अलिक पर रहेर हामी समाजको कुरा गर्छौँ। समाजमा हामी चेतनाको कुरा गर्छौँ। चेतना डेफिनेटली राम्रो हुनुपर्छ, चेतनाले देश बनाउनुपर्छ, देश बिगार्ने चेतना हामीभित्र नजागोस्, त्यति मात्र भन्न चाहन्छु हामी।
हस्, thank you so much.
Welcome.